हेलो एभ्रिवान, यस भिडियोबाट हामी एमबिएस फोर्थ सेमेस्टरको मनी मार्केटको क्वेसनहरू गर्छौँ र यस भिडियोमा चाहिँ 2023 फेब्रुअरीमा सोधिएको क्वेसन गर्छौँ। क्वेसनमा भनेको छ, you can purchase a treasury bill that is 91 days from maturity for rupees 9,965. The treasury bill has a face value of rupees 10,000. र हामीलाई रिक्वायर्ड छ calculate the treasury bill quoted yield भनेर दिएको छ। अर्को छ treasury bill bond equivalent yield र सीमा छ ट्रेजरी बिल्स इएआर भनेर सोधिएको छ। सबैभन्दा पहिला त हामी यसको गिभन सार्छौँ। गिभन छ 91 डेज फ्रम मेच्युरिटी छ। यसलाई भन्छौँ हामी डेज वा मेच्युरिटी डेट जे लेखे पनि भयो। 91 डेज। त्यसपछि छ bills has face value of 10,000. Face value पनि दिएको छ। फेस भ्यालु एफभी जुन छ 10,000। र अर्को इन्फर्मेसन छ यसमा 91 days from maturity for 9,965 छ। यो चाहिँ छ पर्चेस। पर्चेस भनेपछि पर्चेस प्राइस भयो। पर्चेस प्राइस जसलाई हामी पी लेखे पनि भयो, पिपी लेखे पनि भयो। पर्चेस प्राइस छ हाम्रो 9,965। हाम्रो गिभन यति छ र एमा सोधेको छ calculate the treasury bills quoted yield. एमा सोधेको छ ट्रेजरी बिलको कोटेड यिल्ड। अब कोटेड यिल्ड भन्नु र डिस्काउन्ट यिल्ड भन्नु एउटै हो। डिस्काउन्ट भन्नु र कोटेड यिल्ड भन्नु एउटै हो। अब यसको फर्मुला हुन्छ डिस्काउन्ट वा quoted yield DY equals to discount भन्दा के हुन्छ, एफपी दुईटा हुन्छ, FP minus purchase price divided by face value multiply 360 हुन्छ, टी मल्टिप्लाई 100। यो फर्मुला हुन्छ जुन हामीले प्रिभियस भिडियोमा हेरिसकेको छौँ। अब यसको भ्यालु पुट गर्दाखेरि एफपी छ 10,000, पर्चेस प्राइस छ 9,965, फेस भ्यालु फेरि 10,000, फेस भ्यालु 10,000 छ, मल्टिप्लाई 360, डिस्काउन्टमा जहिले पनि 360 हुन्छ, टी भनेको 91 डेज छ मेच्युरिटी, मल्टिप्लाई 100। अब यसको मल्टिप्लाई क्यालकुलेटरबाट कति कति आउँछ, 1.38%। भनेपछि डिस्काउन्ट वा कोटेड यिल्ड सकियो। यसपछि छ हाम्रो बीमा सोधेको छ calculate the treasury bonds equivalent yield भनेको छ। अब यो भनेको त के हो, बन्ड इक्विभ्यालेन्ट यिल्ड भनेको बिइवाई। अब बिइवाईको फर्मुला हामीले हेरिसकेका छौँ प्रिभियस भिडियोमा। एफबी हुन्छ, पर्चेस प्राइस दुईटा हुन्छ, तल पनि पर्चेस प्राइस मल्टिप्लाई 360को ठाउँमा 365 राख्ने, डिभाइड बाई बाँकीको सेम गर्ने है त। अब यहाँनिर एफबी भनेको 10,000, पिपी भनेको 9,965 divide by 9,965 multiply 365 divide by T भनेको कति छ हाम्रो 91 मल्टिप्लाई 100। यसको एन्सर आउँछ 1.40।
यसपछि सीमा सोधेको छ, लास्टमा सीमा सोधेको छ हामीलाई, calculate the treasury bills EAR। EAR भनेको effective annual yield, effective annual yield, यसलाई EAY पनि लेख्न सकिन्छ वा EAR rate, yield भने पनि रेट भने नि एउटै भयो। यसको फर्मुला हुन्छ EAY equals to 1 plus BEY divided by M को पावर M minus 1। अब यसको भ्यालु पुट गर्दाखेरि 1 जस्ताको तस्तै, BEYमा कति आएको थियो हाम्रो? 1.40। यो के हो त? पर्सेन्टेज। पर्सेन्टेजलाई डिभाइड बाई 100 गरेर निकाल्दाखेरि 0.0140 डिभाइडेड बाई अब एम कति हुन्छ? यहाँ साइडमा वर्किङ नोटमा एम निकाल्दाखेरि 365 बाई टी हुन्छ। 365 बाई टी भनेको 91, यो गर्दाखेरि 4.010। अब 4.010 जस्ताको त्यस्तै यसको पावर पनि 4.010 माइनस 1, ठिक छ। अब स्टेप बाई स्टेप गर्दाखेरि 1 जस्ताको त्यस्तै प्लस यो डिभाइड गर्दाखेरि आउँछ 0.0035 को पावर है 4.010 माइनस 1। अब फेरि यो प्लस यो गरेर यसको पावर निकाल्दाखेरि 1.0141 आउँछ र माइनस 1 गर्दाखेरि एन्सर आउने भयो कति त? 0.0141 or 1.41%, ठिक छ। अब हामीले यो एक्जाममा गरिसकेपछि एन्सर मिल्छ कि मिल्दैन भनेर चेक गर्ने तरिका पनि हुन्छ। चेक गर्ने तरिका हो discount yield is less than BEY अनि BEY पनि लेस देन EAY, यो चाहिँ हुनु पर्यो। अब हाम्रो डिस्काउन्ट यिल्ड कति छ? 1.38। BEY कति छ? 1.40। अनि यो कति छ? 1.41। 1.41 भन्दा सानो 1.40, 1.40 भन्दा सानो 1.38, यानि कि 1.38 भन्दा ठुलो हुनु पर्यो BEY, BEY भन्दा ठुलो हुनु पर्यो EAY, भनेपछि एन्सर मिल्यो भनेर थाहा हुन्छ। ल, यो क्वेसन गऱ्यो हामीले 2023को। अब यसपछि गर्छौँ हामी अर्को क्वेसन छ हामीसँग 2021 डिसेम्बरमा सोधिएको क्वेसन छ। 2021 December question number 11, serial number 9मा सोधिएको छ। यसमा भनेको छ you can buy commercial paper of a large corporation for rupees 4,95,000, ठिक छ। The paper has a face value दिएको छ 5 लाख, मेच्युरिटी दिएको छ 45, डिस्काउन्ट यिल्ड सोधेको छ। ए र बीको त गर्न सकिन्छ, म यहीँ तल गरिदिन्छु। सीको चाहिँ नयाँ छ यसमा है त। यो क्वेसन छ 2021 December question number 11, ठिक छ। अब यसको गिभन छ, गिभन छ you can buy a commercial paper of a large corporation for 4,95,000। 4,95,000मा किन्न पाउँछ भनेपछि बेच्न पनि कतिमा पाउँछ त? 4 लाख। सेलिङ प्राइस र बाइङ प्राइस चाहिँ जहिले पनि एउटै हुन्छ, त्यो भएर बाइङ दियो भने नि त्यही लेख्ने। क्वेसनमा पर्चेज प्राइस वा सेलिङ प्राइस वा इस्यु प्राइस जे भने पनि के हुन्छ त? पिपी, पर्चेस प्राइसै हुन्छ, जुन कति छ? 4,95,000। ल, यो भयो। अनि अर्को भनेको छ, the paper has a face value 5 lakhs and 45 days to maturity. Given त माथि जे दिएको त्यही रहेछ। अब यसको फेस भ्यालु एफभी छ रुपिज 5 लाख्स र मेच्युरिटी डेज टी छ 45 डेज। अब सोधेको छ एमा, what is the discount yield on a commercial paper? त्यही डिस्काउन्ट यिल्डै सोधेको छ। माथि हामीले गरिसकेका छौँ। डिस्काउन्ट यिल्ड म डाइरेक्ट गर्दै यसमा डिस्काउन्ट यिल्ड डिवाईको फर्मुला हुन्छ। डिस्काउन्ट हुन बित्तिकै एफपी दुईवटा हुन्छ, FP minus PP by FV, अनि 360 हुन्छ, डिभाइड बाई टी, ठिक छ, मल्टिप्लाई 100। अब यसको भ्यालु पुट गर्दाखेरि एफपी छ हाम्रो कति? 5 लाख, 5 लाख। पर्चेस प्राइस छ 495। एफपी फेरि कति नै भयो त? 5 लाख भयो, ठिक छ। 360 जस्ताको त्यस्तै, टीको ठाउँमा हामी हाल्छौँ 45 मल्टिप्लाई 100। अब यसलाई एकैचोटि गर्दा कति आउने भयो त? 8%, ठिक छ। यसमा यो माइनस गऱ्यो, डिभाइड गऱ्यो, मल्टिप्लाई 360 बाई 45 गरेपछि मल्टिप्लाई 100, 8% आयो। त्यसपछि बीमा मैले यहीँ गरिदिएँ। बीमा भनेको छ बोन्ड इक्विभ्यालेन्ट यिल्ड। अब बोन्ड इक्विभ्यालेन्ट यिल्ड बिइवाई सोधे पनि क्वेसनमा कहिलेकाहीँ इन्भेस्टमेन्ट रेट भने पनि वा बिइवाई भने पनि एउटै कुरा सोधेको हो है त। यसको फर्मुला पनि यहीँ राखेको छ, FP minus PP, double PP हुने यसमा बिइवाईको फर्मुला हुन्छ FV minus PP divide by PP 365 हुने भयो बोन्ड इक्विभ्यालेन्टमा। ल, अब यसको भ्यालु पुट गरौँ। एफपी भनेपछि 5 लाख, यो भयो 495 divide by PP 495 multiply 365 by T भनेको कति छ? Maturity 45 days, multiply 100। यो गर्दाखेरि आउँछ 8.19%। ल, यति हामीले गऱ्यौँ 2021मा सोधेको क्वेसन। अब सीमा सोधेको क्वेसन पनि गरौँ। सीमा सोधेको छ हामीलाई effective annual yield on the treasury bill. Effective annual yield सीमा के सोध्यो? इफेक्टिभ एनुअल यिल्ड यानि कि इएवाई, अघि हामीले गरिसकेका छौँ। सीमा सोध्यो हामीलाई इफेक्टिभ एनुअल यिल्ड, ठिक छ। सरी, मैले क्वेसन गलत पढेछु। क्वेसन मैले 10को पढेछु। 9मा क्वेसन सीमा सोधेको छ, suppose the price of rupees 80,000 face value भयो भने commercial paper is 78,300 भयो भने if the annualise yield चाहिँ 4% छ भने पेपर मेच्योर चाहिँ कहिले हुन्छ भनेर सोधेको छ है त। यो मैले नेक्स्ट अर्को क्वेसन पढेछु। सीमा गिभन छ हाम्रो फेस भ्यालु एफभी 80,000 छ भने, ठिक छ, suppose the price of rupees 80,000 face value commercial पेपरको, जसको चाहिँ अहिले कमर्सियल पेपर कति छ? 78,300 भनेको पर्चेस प्राइस पिपी 78,300 छ।
होइन? अनि एनुलाइज्ड यिल्ड छ 4%, जसलाई हामी भन्छौँ एनुअल यिल्ड। एनुअल यिल्ड यो छ 4%, जसलाई हामीले बोन्ड इक्विभ्यालेन्ट यिल्ड पनि भन्छौँ है। बोन्ड इक्विभ्यालेन्ट यिल्ड, यो चाहिँ बोन्ड इक्विभ्यालेन्ट यिल्ड हो। Bond equivalent yield, interest rate yield अनि इन्भेस्टमेन्ट यिल्ड जे भने पनि बिइवाई नै हो। यिल्ड मात्र भने पनि, एनुअल यिल्ड भने पनि बिइवाई हो। बिइवाईको नाम कतिवटा छ? बोन्ड इक्विभ्यालेन्ट यिल्ड भइहाल्यो, इन्ट्रेस्ट रेट भइहाल्यो, अनि इन्भेस्टमेन्ट यिल्ड भइहाल्यो, अनि अर्को भनेको यिल्ड मात्र भन्यो, एनुअल यिल्ड भन्यो भने नि एउटै हो। त्यसपछि हामीलाई सोध्छ मेच्युरिटी टी कति होला भनेर सोध्छ। अब हामीलाई जे दिएको छ त्यसको फर्मुला लगाउने। अब एफइपिपीको त फर्मुला हुँदैन, एनुअल यिल्ड भइहाल्यो, बिइवाईको त फर्मुला हामीलाई आउँछ भनेपछि बिइवाईको फर्मुला लगाउने। बोन्ड इक्विभ्यालेन्ट यिल्ड, यसको फर्मुला हुन्छ FB minus PP divided by PP। अहिले भर्खर लेखेको 365 divide by T multiply 100। 100 पछि गरे पनि भइहाल्यो, के फरक पर्दैन। बिइवाई कति छ? 4%, 0.04, ठिक छ। एफपी कति छ? 80,000। पिपी कति छ? 78,300। पिपी कति छ? 78,300, ठिक छ। त्यसपछि मल्टिप्लाई 365 by T। हामीलाई निकाल्नुपर्ने चाहिँ के हो? टी। अब यसलाई स्टेप बाई स्टेप बाई गरौँ है त। 0.4 multiply 78,300 multiply T गरौँ, क्रस मल्टिप्लाई गरौँ। 0.04 multiply 78,300 multiply T गरौँ र 365ले माथिकोलाई मल्टिप्लाई गरौँ, यानि कि 365 मल्टिप्लाई 80,000 एकचोटि गरौँ, अर्को फेरि 365 मल्टिप्लाई 78,300, ठिक छ। अब यो अगाडिको फर्स्ट पार्ट मात्र मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 3132 टी आउँछ, इक्वल्स टु यो गर्दाखेरि कति आउँछ त? मल्टिप्लाई 29200000। त्यसपछि यो गर्दाखेरि कति आउँछ त? 28579500, यति आउने भयो। Or 3132 T equals to यो माइनस गर्दाखेरि कति आउने भयो? 620500, 6,20,500 आउने भयो। अब टीको value, therefore T equals to 6,20,500 divide by 3132 गर्दाखेरि कति दिन आउने भयो त? 198 days। T equals to कति हुने भयो त? 198 डेज हुने भयो। यसको एन्सर पनि सक्यो। यसपछि हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामी नोटबाटै हेर्छौँ। क्वेसन छ 2021 December back question number 6 छ। Suppose you can purchase ₹1 million treasury bill। हाम्रो फेस भ्यालु 1 मिलियन छ, यानि कि 10 लाख छ। That is currently selling on discount basis 97.5%। 1 मिलियनको 97.5%। Purchase price कति हुने भयो त? 1 मिलियनको 97.5% हुने भयो। The treasury bill is 140 days from maturity। Maturity date कति भयो त्यसको? 140 डेज भयो। अब हामीलाई निकाल भन्छ डिस्काउन्ट यिल्ड, बीमा भन्छ इक्विभ्यालेन्ट यिल्ड, सीमा भन्छ इफेक्टिभ एनुअल यिल्ड। अब यो कसरी गर्ने भन्दाखेरि यहाँनिर छ यसको एन्सर है त। फेस भ्यालु 1 मिलियन, 1 मिलियनको 97.5% face value चाहिँ करेन्टली सेलिङ भनेको छ, यो भइहाल्यो। मेच्युरिटी भइहाल्यो। डिस्काउन्ट यिल्ड हामीले निकालिसकेका छौँ अघिदेखि नै, यस्तै हो। बोन्ड इक्विभ्यालेन्ट यिल्ड पनि यसरी निकाल्ने र सीमा सोधेको इफेक्टिभ एनुअल यिल्ड इएवाई निकाल्दाखेरि प्रोसेस सेम, फर्मुलाहरू सबै सेमै हो है त। यो क्वेसन पनि भयो कतिको? 2021 डिसेम्बर ब्याकको। एउटा लास्ट क्वेसन पनि यसरी हेरौँ। क्वेसन छ serial number 13, 2016, question number 6मा सोधेको छ, the price of ₹8,000 face value commercial paper 8,000। अब यसको एन्सर पनि हेरौँ है त। क्वेसनले भनेको छ face value $8,000, face value commercial paper is 7,930। यसको प्राइस चाहिँ यति भयो भनेको पर्चेस प्राइस भयो यति, होइन? If the annualized yield is 4%, annualized yield भनेको के हो त? बिइवाई एउटै हो। 4% छ भने मेच्योर कहिले हुन्छ भनेर सोधेको छ। अघि हामीले गरे जस्तै भयो, बिइवाईको फर्मुला लगाउने, जे दिएको छ त्यसको फर्मुला लगाउने, टीलाई छोडिदिने, अनि यो मल्टिप्लाई यो मल्टिप्लाई यो गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने। अघि गरे जस्तै टीको भ्यालु पनि 80.55 डेज आयो। यो भनेको यदि दिन त हुँदैन, 0.50भन्दा माथि आयो भने एउटा दिन बढाइदिने, 81 डेज हुन्छ। Thus the commercial paper should be mature in 81 days भनेर यसरी 2016को क्वेसन पनि हामी गर्न सक्छौँ। प्रोसेस, फर्मुला सबै सेम हो। ल, आजको भिडियो यति नै। यसपछि हामी नेक्स्ट पार्टमा नयाँ नयाँ क्वेसन पनि यही च्याप्टरको गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको भए सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.